सबैलाई गुड मर्निङ फ्रम तनहुँ मदनकोट है। यहाँदेखि चाहिँ भ्यू चाहिँ खतरा देखियो है, सनराइज हुन लाग्यो, देख्न सक्नुहुन्छ। त्यहाँ मान्छेको भिड चाहिँ खासै छैन। प्रब्लम चाहिँ कहाँ आयो भन्दाखेरि कसम बिहानै 6 बजे चाहिँ बमिट हान्ने यार, खाली पेट ग्यास्ट्रिक चिसो भएर वाइल बमिट हान्ने, दुईचोटि हान्ने हो, मुडै खराब भयो यार। Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। सबैलाई धेरै माया, सबैलाई ह्याप्पी तिहार। अनि हजुरहरूको तिहार चाहिँ कस्तो भयो है? जस देउसी भैलो खेल्नुभयो होला, टन्न पैसा कमाउनु भयो होला। अनि आज चाहिँ हामी जान लागेको चाहिँ लङ टुरै गइ चाहिँ, ट्याक्कै म ट्याक्क यस्तो गेटअपमा भइसकेँ। अनि दिनेश र म जाँदैछौँ, दिन्नु यता खान ओ दिन्नु ल। ट्याक्क हाम्रो बाइक चाहिँ यता पुरै सर्भिसिङ हानेको है। यस्तो यो चाहिँ जुत्ता हो, बाइक चाहिँ टिलिक्क तल्केको क्या नि। वहाँसम्म हामी जान लागेको चाहिँ मुस्ताङ हो, मुस्ताङसम्म गएर फर्कुस। अनि यता झोला हो, यो चाहिँ दिन्नुको यस्तो प्याकिङ स्याकिङ हाने खान हरिब। अनि यो चाहिँ मेरो भनौँ ल, मैले धेरै कपडा हालेँ होइन। यता चाहिँ मेरो गोप्रो हो। अब चाहिँ हरिब सजिलो हुन्छ क्या, किनकि आइफोन आयो नि। ट्याक्क पहिला चाहिँ यो जाँथेँ, यो झिक्थेँ लाउँथेँ झिक्थेँ लाउँथेँ, भेजा हुन्थ्यो क्या, अब चाहिँ पर्दैन त्यस्तो। ल अब सिधै मोटो भ्लगमा भेट्नुपर्छ है त गाइस। अहिले चाहिँ फाइनली मोटो भ्लगमा अहिले चाहिँ बिहानको ट्याक्क 7:23 भयो। मैले चाहिँ किलोमिटर जिरो गरिदिएँ, कति किलोमिटर हिँडिन्छ टोटल। अनि पेट्रोल नि देख्न सक्नुहुन्छ फुल छ है, हिजै हालिदिएको फुल। अनि यस्तो मिठो घाम लाख। हामी चाहिँ यता उस नारायणघाट हुँदै मुङ्गलिन हुँदै उताबाट जान्छौँ, किनकि हामी बस्ने चाहिँ मनङकोटको भ्यू हेर्ने भने हौँ के भोलि बिहान। अब जे होस् राम्रो भओस् मनङकोटको भ्यू। नत्र पोखरा बस्ने भनेको थियौँ, तर पोखरा चाहिँ क्यान्सल हानिदियौँ किनकि फर्किँदा बस्छौँ। तर अहिले चाहिँ हामी चाहिँ मनङकोटै गाई चाहिँ मनङकोट ट्याक्क भोलि बिहान भ्यू हेर्न, त बादल सर उडेको। त्यही हो, जे होस् दिन्नु र म जाँदैछौँ, जे होस् हाम्रो यात्रा चाहिँ सफल होस्। ल हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला, र पुरानै हुनुहुन्छ भने अब लाइक सेयर कमेन्ट गरिदिनु होला है गाइस। जे होस् ढोस्तै माया देखाइदिनु होला। म चाहिँ पहिला नि गर्थेँ, तिहारमै गर्थेँ, अहिले पनि तिहारमै जाँदैछु है। जे होस् एक वर्षै भयो म गएको, एक वर्षपछि ट्याक्क फेरि जाँदैछु। जे होस् मुस्ताङ चाहिँ बबालै छ। ल अब हजुरहरूले हेर्न पाउनुहुन्छ मुस्ताङको भिडियो गाइस। मुस्ताङ ट्याक्क दाउन्ने मन्दिरमा आइयो है, ट्याक्क दाउन्ने दर्शन हानेर जानुपर्छ गाइस है। यात्रा राम्रो भओस्, यहाँ आएर दर्शन चाहिँ हान्नै पर्छ। ल ओम नमः शिवाय, हनुमान की जय। यहाँ ट्याक्क। ल अब जे होस् बाइकले चाहिँ धोका नदेओस्, अरू त केही हुन्न, मेन भनेको बाइकले धोका दिन भएन है। ल हामी दाउन्ने दर्शन हानेर नि चलियो। यस्तै यस्तै छ बाटो चाहिँ, तर पहिला जस्तो धुलो चाहिँ नउड्ने रहेछ। अहिले चाहिँ हामी चाहिँ ट्याक्क काउसदीमा है, यो चाहिँ काउसदीमा ट्याक्क बिजनेस। सब्सक्राइब हान्नु है भाइ, सब्सक्राइब हान्नु। लास्ट चलफल हान्छ नै भाइहरू। ल मिस्टर दमन, ल भाइहरूले सब्सक्राइब हानिदियो रे, चिने छैनन्। ल यहाँ ट्याक्क रोकेको, यो चाहिँ काउसती बजार। आज पनि पसलहरू चाहिँ खुलेको रहेन रहेछ, सब बन्द यार, ए टु जेड बन्द छ। ल यहाँ चाहिँ कति मिनटमा आइयो यार, के छ दिन्नु? ल अहिलेसम्म 45 हिँडेछ, 8:40 भए। यता खान दिन्नु हाम्रो धन्नै धन्नै पैसा झिक्दै यहाँभित्र खसेको, अनि दिन्नु यहाँभित्र खसेको त भेजा भइन्थ्यो। ल
एउटा चिसो छ, एउटा चिसो छैन, आधी आधी खाउँला।
होइन होइन केही हुन्न, फोड न, यो चिसो होइन। ल फोड र खाइदिउँ, केही हुन्न या, चिसो रुगा लगाइसक्यो मलाई। यो रेडबुल खाइन्छ, औडै खोलिदियो। ल तँ नि खोल एक लट।
केही हुन्न हो।
यता हाम्रो दिन्नु ह्यान्डसम, चस्मा लगाउन
ए र
के हो, डुप्लिकेटवाला ल्यायो क्या त्यो राम्रो।
होइन, 140 गरेर 100मा आउँथेन हामीलाई।
ल फर्स्ट चेस हाम्रो। ल यहाँ कति भन?
120।
120। ल यस्तो छ। अब यहाँदेखि चाहिँ डाइरेक्ट नारायणघाट पुगिन्छ। अहिले चाहिँ हामी चाहिँ ट्याक्क यो नारायणीमा आयो, नारायणीको पुलमा देख्न सक्नुहुन्छ। नारायणीको पुलमा तर गोली आइयो यार, 2 घन्टा नै लागेन है आउन चाहिँ। बाटो चिल्लो छ नि त नि, त्यही भएर टाइम लागेन। सर खाली खाली रहेछ यार नारायणी त यार, केही छैन त होइन, खाली खाली। ट्याक्क 9:15 भएछ। क्या छिटो आयो यार, अनएक्सपेक्टेड यार। म त यति छिटो आइन्छ जस्तो चाहिँ लाग्थेन, तर आइयो। अहिले चाहिँ टाइम हेरेको नि त नि योपालि, त्यही भएर 7:23मा हिँडेको थियौँ हामी घरमा, यहाँ चाहिँ 9:15मा आइयो। सर हामी जाने चाहिँ यहाँदेखि मुगलिनतिर सिधै गयो भने हेटौँडा मुगलिन। आमा जनकपुर त 238 380 कहाँ इटारी हो आमामामामामामा। नि एक दिन गइन्छ इटारी नि, त कहिले गइन्छ थाहा छैन। यहाँदेखि सिधै बाटो त दामी छ। ओहो नि हामी जाने यता हो त्यो। एकछिन विश्राम हाने हौँ। यहाँदेखि चाहिँ मुगलिन चाहिँ लगभग अब 10 किलोमिटर छ होइन। मुगलिनको बाटो हेर्ने होला, मुगलिन जाने बाटो है यस्तो सर। र यहाँ चाहिँ एकछिन रेस्ट हाने जाऊँ दिनु यता ट्याक्क बाटो चाहिँ यो चाहिँ हरि मनपर्छ यार। एकछिन सिनहरू पनि देखाउँ न यता, यस्तो छ फेरि सर मुगलिन झ्याप्प मोटो भ्लग हाने होइन कि, यही बाटो हिँड्ने धेरैचोटि, त्यही भएर है त्यहाँ मुगलिनदेखि चाहिँ हानिन्छ। दिनु उ त के हो त यो धान होला होइन, यो यस्तो के हो यो धान यस्तरी देख्न सक्नुहुन्छ। दिनु चाहिँ यता खान खैले एउटा दिनु एकछिन चस्मा हानिदिउँ न, चस्मामा त फेरि खत्रै हो क्या। ल बवाल देखियो होला चस्मा लाएर है। जस अहिलेसम्म चाहिँ ठिकै भयो, त्यस्तो धुलो उडेको छैन, केही भएन, जस्तोको त्यस्तै छ यार।
केही भएन, केही नै
हिलो सिलो केही भएन। बाइक सिसा पुसम यार। ल सर फाइनल्ली मुगलिन आइयो। यहाँदेखि चाहिँ लेफ्ट है, सिधै गयो भने काठमाडौँ, यता गयो भने अब पोखरा, कता कता पुग्छ थाहा छैन। यो चाहिँ मेरो फर्स्ट टाइम है यताबाट चाहिँ, फर्स्ट टाइम यता हान्ने हो यार। अब यसो दिनुले भने नास्ता खाइदिउँ भने, तर ल यतै यतै हेर है दिनु, कता खाने हो भन, यतै साइडमा। ल दिनुले भने नि यतै साइडमा रोकिदिइहालौँ। ल सर यस्तो रहेछ यार नास्ता। डह्रो हिँडे यार टुरिङ त यार होइन दिनु नन यार बाइक साइकमा सबै उ। आएर खाना खाने भनेको थियौँ, खाना चाहिँ खाएनौँ होइन, सिधै नास्ता हान्ने। नास्तामा चाहिँ यो माछै फेभरेट हो फेरि, काँडावाला हुन्न। यता दिनु हन् आफ्नो भिडियो हेर्दै हन् बनाएको। अनि हामीले चाहिँ त्यहाँ मनाङकोटको एउटा होटल बुक हान्यौँ है, दमौलीबाट यता भन्नु हो त, अब कता कता थाहा छैन। जे होस् रुम चाहिँ बुक हान्यौँ, भ्यू हेर्न पऱ्यो कि भोलि बिहानको भ्यू होइन, त्यही गरेर डाइरेक्ट खाना खाने भने त्यही खाइन्छ डाइरेक्ट आनन्द चिल पारामा। ल अहिले चाहिँ यस्तो यो खाँदै हो माछा फेभरेट, यति खाइदिउँ न, हरि फेभरेट हो क्या मेरो त कारामकुरुममा। यहाँ चाहिँ जाम रहेछ, वान वे रहेछ, कुन हो त यार। ओहो यहीँसम्म रहेछ त यार। अघि म्यापमा हेरेको थिएँ नि झुलुक्क पुरै रातो देखाएको छ ल। के को जाम रहेछ, घरमै बाइक भयो भने त सर हिँड्न पाइन्छ, त्यही खुसी लाग्छ। ए पहिरो गएको होला, त्यही रहेछ। के को जाम रहेछ दिनु, वान वे एउटा गाडी बाइक अट्ने रहेन रहेछ क्या हो, त्यही रहेछ।
जो पहिरो गएको रहेछ। आम्मामामा, अनि अदिन खतरा गइदियो त सरासर। अब चल्दैन त्यस्तो जान्न हुन्न, तर देश वान वे रहेछ, हल्का फुल्का 5-10 मिनट कुद्न पर्छ। आम्मा नि गाइस यार, बाटो त खतरा हो यार, हेर्नु त दामी। यो पहेँलो पहेँलो गरे है, हरिप पहेँलो पहेँलोले झन् हरिप देखाइदियो क्या। साइड साइडमा त्यो बिचमा रुखहरू भएको बबाल हुन्थ्यो यो बाटो। छन त बबालै छ, तर हरिप देखिन्थ्यो क्या त्यो रुख भएको बिच बिचमा। हरिप लाग्यो यार बाटो यार। यो चाहिँ मेरो फर्स्ट टाइम है यताको बाटो ट्राभल हानेको बाइकमा, त दामी लाग्यो मलाई, मन पर्यो। यो दमौली चाहिँ कता हो फेरि थाहा छैन है। अहिले त्यो मुगलिनदेखि चाहिँ 45 किलोमिटर देखाएको थियो।
Like it's Monday, something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You want
हामी चाहिँ ट्याक्क दमौलीको पुलमा है, यता देख्न सक्नुहुन्छ खोला खोला, यता नि खोला। यहाँ चाहिँ अब मैले चाहिँ यसो त्यस हानिदिएको कि त्यो लोकेसन गाइज, अझै 8-9 किलोमिटर रहेछ त मनाङको डाँडा भनौँ न होटेल र डाँडा चाहिँ नजिक नजिक रहेछ यार। ल उहाँ दाइले लोकेसन पठाइदिनु भएको, त्यही लोकेसन हेर्दै गएको। बाल रुगा लाग्यो त रुगा यार, रुगाले सताइहाल्छ क्या फेरि मलाई। फेरि चिसो हुने बित्तिकै चिसो फेरि सहनै सकिन्न क्या। गर्मी त हरिफ सही उस गरिदिन्छ, मैले सहन सक्छु, चिसो चाहिँ गाह्रै पर्छ। ल है त, हामी चाहिँ अहिले चाहिँ मनाङकोटको डाँडा चढ्दै जाने बाटो पुरै ठाडै उकालो छ जस्तो लाग्छ। टुप्पोमा कुन टुप्पोमा रे दिन्न, औ उहाँ माथि देख्न सक्नुहुन्छ त्यहाँ घर। अब यहाँदेखि देखिएन होला तर ऊ त्यो टुप्पोमा हो, पुरै उकालो छ, बुझेँ मैले। हामी चाहिँ अघि नै आएको 12:30 बजीतिर, खाना खाएर एक दिन र सुतेँ। हामी बसेको चाहिँ यही हो होटल मनाङकोट सीता होटल है। अनि मेरो बाइक चाहिँ यता छ। अब चाहिँ यो चाहिँ कति बज्यो दिन्न हेर त टाइम, निन्द्राले भोइस नै आउँदै आयो यार। 4 बजेर 8 मिनट गयो। बाइकहरू छ, दाइले चाहिँ यता सिधै माथि जा भन्नुभयो थियो, सिधै गइदिउँ होइन। ल चल्दिउँ। औडै निन्द्राले हेर किन के रे हरिप घुर्दिन्छ यार। म खासै चाहिँ घुर्दैन, अप्ठ्यारो भयो होला कि, अप्ठ्यारो फिल भयो होला। यहाँदेखि माथि त्यो टावर होला कि अनि दिन्न रोकै। घाम चाहिँ तिरिक्क टल्क्यो, गाडी साडी आउने रहेछ र। ऊ त गाडी म्याजिक हो क्या दिन्न, म्याजिकै हो यार, म्याजिक नै आउँछ है मनाङकोटमा।
Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Fuck me, I'm looking in the mirror, so foggy, but I've never seen.
र यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ भ्यू टावर रहेछ मनाङकोटको है। अर्को यस्तो छ ट्याक्क व्यवस्था सहित रहेछ, कुर्सीमा बसी बसी हेर्न पाउने भनेको त लक्की हो नि। त अहिले चाहिँ भोलि बिहान चाहिँ हरिप हुन्छ यहाँदेखि सर र सिरी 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 उहाँ उहाँ गएर हेर्ने हो। त जहाँदेखि हेऱ्यो नि दामी हुने रहेछ। भोलि चाहिँ जे होस् के दिनु ढुसी भन्छ कि के भन्छ, ढुसी चाहिँ देखिन पऱ्यो क्या। डह्रो मान्छे आछन्, ए हुसु, ल सरी हुसु है। अनि हामी आएको चाहिँ त्यहाँ रोड देख्नुभयो है, हो त्यस्तरी आएको यार, यस्तरी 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 माथि चाहिँ छ डह्रो दामी देखियो। अब चाहिँ बबाल देखिन्छ यता काम। ऊ त्यो नयाँ बन्दै बन्दै रहेछ है। हो त्यहाँ नयाँदेखि त, त्यहाँदेखि त झन् यस्तो आँखा मिच्यो भने यता भ्यू देखिन्छ भोलि बिहान हँदैन त्यो नयाँबाट। ल अहिले यसो नाइटतिर नि आइन्छ यता हेर्न। म चाहिँ हजुरहरूले चाहिँ मनाङकोटको नाइट भ्यू देखाउँछु यहाँ माथिदेखि ट्याक्कै। हामी चाहिँ हल्का तल हौँ ट्याक्कै यताउता। अब दमौली अँधेरो अँधेरो खासै त्यस्तो यहाँ आँखाले चाहिँ बबाल देखियो, तर क्यामेराले चाहिँ अलि नराम्रै देखाउने रहेछ। हाम्रो दिनु चाहिँ यता खान आमा अनि गेम हान्दैछन् मिठो भाँडामा है। जस मजा आयो। तल चाहिँ डेक बजे भैलो खेलेछन्, तर चाहिँ जान चाहिँ मिल्दैन है। अब यो रुगा लगायो, यो रुगा घर फर्किँदासम्म पनि यो रुगा लगाइरहेको छ है। अझ झन् चिसो, त्यहाँदेखि आउँदासम्म रुगा लगाइसक्यो। अब कुरै छोडिदिउँ, मुस्ताङमा झन् कस्तो लाउने हो। ल भोलि बिहान चाहिँ जे होस् जे होस् हुसी धुसी सबै लागोस्, खतरा देखियो यार। तर है नाइट भ्यू पनि हेर्नुभयो होला। चाहिँ हाम्रो चाहिँ ट्याक्क खाना खाने बेला भयो है। अब यता ट्याक्क यो दिन्नुको उता यो चाहिँ चिकन दिन्नु खान्छु किन भन है,
अन्न
खाम बिचरा दिन्नुलाई नि। दाइ पानी ल्याइदिनु त। ल ट्याक्क कति बजे खाना खाम, कति बजे यार? ल
तिमी भनेर नत्र भए खान्थेन मैले।
8 बजे हो ट्याक्क भन्दै। यहाँ चाहिँ धेरै रुम नपाएर फर्क्यो भने जो हजुरले चाहिँ रुम बुक गरेरै आउनु होला। मैले नम्बर नि तल राखिदिन्छु, नत्र यसो देखाइदिन्छु। यो ट्याक्क हामी बसेको चाहिँ त्यहाँ हो। जस ठिक ठिकै राम्रै छ। खाना चाहिँ फेरि हरिप छ है गाई चाहिँ। दिनुले बिहान दुईचोटि थप्दैन होइन दिनु,
एकचोटि
यहाँ खाचा खाचा एकचोटि त त्यो भयो नि, एकचोटि त्यसलाई दुईचोटि भन्छ। अनि यस्तो मगर मगर ड्रेसमा जाँदैछन्, तर अँधेरोले नदेखिने रहेछ। ल अब मेन भनेको चाहिँ भोलि बिहानको भ्यू हेर्ने है। ल अब डाइरेक्ट खानासाना खाइन्छ अनि भोलि बिहान देखाउँछु हजुरलाई भ्यू हेर्नु होला। भ्यू चाहिँ कडा हुनपर्छ। गुड मर्निङ फ्रम तनहुँ मनाङकोट है। यहाँदेखि चाहिँ भ्यू चाहिँ खतरा देखियो। ल चल्ने म्याच। ल औडै भिड छ है। त भ्यू चाहिँ यताबाट देखाउँ सर, मर्निङको भ्यू सिधै उहाँ तल जान पर्यो। चल्दिउँ चल्दिउँ दिन्न किन 5 बजे आएको यार,
धेरै रेस्पेक्ट नदेऊ न जीव।
अहिले चाहिँ 6 बजिसक्यो। यो सिरी सिरीमा हिँड्ने यार। ल यत्तिको भ्यू हेर्नै हिजो बसेको यार, हिजो गोल्ली आइदिएको 12:30 बजे, 12:30 बजेदेखि यहीँ हो हामी। ल
वाट्सएपै चल्दैन कि मात्र मेरो नम्बरै चल्दैन।
आमा, अनि उहाँ त तल चाहिँ राम्रो देखियो, यहाँदेखि सर्र गइन्छ। अब चल्दै गएकै दिन्न। आमा, अनि उहाँ माथिदेखि हेर्नु होला सबै। मर्निङ मर्निङ होइन दिनु, 5 बजे आउँदा नि औडै मान्छे दिएन यार। ल है त गाइस, ट्याक्कै सनराइज हुन लाग्यो, देख्न सक्नुहुन्छ त्यहाँ मान्छेको भिड चाहिँ खासै छैन। सिन चाहिँ यस्तो छ, बवाल छ। ल सनराइजको देखाउँ न, आयो है आयो फाइनल्ली। उहाँदेखि यार निस्की बाबु निस्की, त्यही भिड छ है मान्छेको चाहिँ। ए यता मान्छे मुईसम्म यार, यता नि उहाँ पनि। ल वेटिङमा आएर आयो। ल सनसेट गाई चल्छ। हामी चाहिँ ट्याक्क भ्यू पोइन्ट टावर माथि होइन, यहाँदेखि चाहिँ सबै देखिन्छ। सर पहिला चढ्दै ल यहाँदेखि चाहिँ भ्यू चाहिँ औडै भिड छ ल हेर्नु त मान्छेको, माथिदेखि तल बादल माथि। ल दामी, यहाँदेखिबाट दामी देखेको रहेछ हेर्नु त मान्छेको भिड। ल चल्दिउँ, हजुरहरूलाई देखाएँ, चल्दिउँ दिनु। यहाँ नि खासै भिड छैन, अलिअलि हो। यता नि भिड छैन दिनु। हामी चाहिँ उता उहाँ गइन्छ, त्यो माथि नेपालको झन्डा देखे त्यहाँ छिम गइन्छ। जस बादल चाहिँ देखिने रहेछ। ल आयो आयो, राम्रो फोटो आयो। यहाँ पनि खासै त होइन क्या मान्छे। त हाम्रो चाहिँ फोटो भिडियो चाहिँ भयो मस्त पारामा दिनेशको र मेरो है। अहिले चाहिँ झन् दामी देखिने रहेछ भ्युज त यार, पुरै ढाकियो यार। अघि बिहान चाहिँ ढाकेको थिएन भने घाम चाहिँ छेकिदियो क्या, घाम नछेकिदिएको बबाल हुन्थ्यो, यता नि देखियो सर। नास्ता सास्ता खाइरहन्, यो त फुलले नि बबाल देखियो। जाम जाम दिनेश है। मेन प्रब्लम चाहिँ कहाँ आयो भन्दाखेरि कसम बिहानै 6 बजे चाहिँ बमिट हान्ने हो यार, खाली पेट ग्यास्ट्रिक चिसो भएर वाइल बमिट हान्ने यार, दुईचोटि हान्ने हो, मुडै खराब भयो यार, अलिअलि हो। ल अब चाहिँ यहाँदेखि चाहिँ लाग्यो, अब बाई बाई हो मनाङकोट। एकचोटि यता देखाइन्छ कति हो, कति मिटर हो, 1080 मिटर। ल ल अब यसलाई बाई बाई हान्ने, ओइ मा कसम यसलाई बाई बाई हानेर भाग्यो यार, सब फोटो भिडियो हान्यो नि। ल हामी चाहिँ यतिले पुग्छ। ल मेसेन्जरमा फोन आएछ। ल सर हरिफ छ त यार, आउनै पर्छ है। मेरो चाहिँ मा कसम यार बमिट हानेर मुडै खराब हानिदियो यार, अरू चाहिँ ठिक छ। ल जता हेरे सिन छ यार, यता हेरे सिन, यता हेरे सिन, यता हेरे सिन। ल ल छल्दिम छल्दिम मिठो पारामा अब रुममा गइन्छ अनि डाइरेक्ट छलिन्छ। जस धन्य भ्यू चाहिँ देखियो यार, पैसा वासुल भयो, नत्र त काम हुन्थेन यहाँको। ल यताबाट पनि दामी देख्यो रोकै। ल मान्छेको भिड त यार, यसो भिडियो हान्न पनि पाइएन यार। धन्य एक दुईवटा फोटो चाहिँ यसो खाली जहाँ त्यहीँ हेऱ्यो, सरी। ल चल्यो, मेरो एउटा फोटो आओस् न यार यसरी। ल सेलमा देखियो होला। ल आमा नि हरिफ राम्रो देखेको रहेछ। माएको छ उता हेर्दा हेर्दा धन्य गइएन। ल अब चाहिँ बाई बाई गरिदिउँ है गाई चाहिँ, हेर्नुभयो होला। यहाँ त हामी त डे इभिनिङ नाइट मर्निङ सब भ्यू हेर्नुभयो होला। ल bye bye guys, see you in next vlog, love you.